नमस्कार साथीहरू, के हो त इनफ is enough protest? आउनुहोस् यो भिडियो हेरौँ।
सरकार तेरो पाराले, सरकार तेरो पाराले।
तपाईँहरू यहाँबाट क्लियर गरिदिनु होला। अहिलेको लकडाउनको अवस्थामा अहिले सङ्क्रमणको जोखिम छ, यति धेरै सङ्ख्यामा मान्छेहरू एकै ठाउँमा एकत्रित नहौ। तपाईँहरू एक लाइनमा बस्ने भनेर भन्नुभएको थियो, सोसल डिस्टेन्सिङ कायम गर्यो भनेर भन्नुभएको थियो, त्यो मेन्टेन हुन सकेन। त्यसै कारणले तपाईँहरू यहाँबाट।
नयाँ आन्दोलन फेरि त्यसलाई लगाइदेऊ फिकिरी, सबै दस्तखत नयाँ आन्दोलन फेरि।
घरबाट निस्कँदैछन् पुरा परिवार, लागि बसेकोमा हामीलाई लागेको सलाह। घरबाट निक्लिँदैछन् पुरा परिवार, लागि बसेकोमा हामीलाई लागेको सलाह।
मैले गरेँ तँलाई विश्वास, तैँले गरिस् विश्वासघात। जनता सबै धुन्दो लास, देश भयो मसँग सपना बने बुङ्गुरखा, जनताको थालमा यस्तो भात घुम्ने मेचमा दल्छ सन्धो दिनलाई पनि देख्छ साथ। कुकुर जस्तो खाने सामना दिनुहोस् एउटा हड्डी, हाम्रो छाती खेर मैदान खेल्दैछस् कबड्डी। हामीलाई सुत्न कुन्द्री छैन तेरो चाकमा मोटो गति, अति ऱ्याक भयो ब्रो क्याम भयो रड्डी।
लकडाउनको आज 82औं दिन। सरकारले लकडाउन पूर्ण रूपमा खोलिसकेको छैन, केही बन्देज कायमै छ, तर जनता सरकार विरुद्ध सडकमा उत्रिन थालेका छन्। केही दिनदेखि काठमाडौँ सहित देशका मुख्य सहरहरूमा सरकार विरुद्ध प्रोटेस्ट भइरहेको छ। आरडिटी परीक्षण बन्द गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने, स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीको स्वास्थ्य र सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने, मेडिकल क्यापेसिटी र भेन्टिलेटरको सङ्ख्या बढाउनुपर्ने, क्वारेन्टाइन व्यवस्थित हुनुपर्ने, कोरोना भाइरसका नाममा खर्च भएको भनिएको 10 अर्बको हिसाब सार्वजनिक गर्नुपर्ने लगायतका माग राखेर स्वतःस्फूर्त स्वतन्त्र युवाहरू सडकमा उत्रिएका छन्। उनीहरू सरकार विरुद्ध नभएको र सरकारलाई सुध्रन पहल गरिरहेको उनीहरूको भनाइ छ। उनीहरूको प्रदर्शनको शैली पहिला पहिला हुने प्रदर्शनको भन्दा अलि नयाँ देखिन्छ। उनीहरूले विभिन्न नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्, जुन निकै रचनात्मक र पेचिला छन्। तर एमसीसी र नेपालको मिचिएको भूभागको बारेमा भने अहिलेसम्म प्लेकार्डहरू देखिएका छैनन्। केही प्लेकार्ड र नाराहरू हेरौँ। यो प्रोटेस्टलाई लिएर सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएका छन्। बहुसङ्ख्यक मानिसहरू प्रोटेस्टको पक्षमा देखिएका छन् भने प्रोटेस्टको विपक्षमा पनि उल्लेख्य सङ्ख्या देखिन्छ। सरकारले गलत काम गर्दा सरकारको प्रत्येक पाइलामा प्रश्न उठाउन पाउनु हरेक जिम्मेवार नागरिकको कर्तव्य हो। मागहरू हेर्दा पूर्ण रूपमा जायज देखिन्छन्। लाग्दछ यो सबै सरकारको असक्षमता र गैर जिम्मेवारीपनको उपज हो। सरकारले लकडाउन सुरु गरेसँगै कोरोना टेस्ट सकेसम्म चाँडो गर्नुपर्ने थियो र लगभग 2 महिना जतिको लकडाउनमा सबै टेस्ट गरेर लकडाउन खोल्नु पर्थ्यो। तर सरकार जनतालाई लकडाउनको बहानामा घरभित्र थुनी आफू भ्रष्टाचार र लुटतन्त्रमा व्यस्त भएको देखियो, जुन कुराको परिणाम अहिलेको प्रोटेस्ट हो भनेर प्रष्ट देखिन्छ।
यसको अर्को पाटो पनि हेरौँ। लकडाउनको बेला राम्ररी कोरोना टेस्ट नगरेर सरकारले त गल्ती गरेकै थियो, तर सरकारलाई गलत भो भनेर सिकाउन आएका नागरिक नै लकडाउनको नियम पालना नगरी प्रदर्शन गरेको देख्दा लाग्छ अब यो प्रदर्शन नै कोरोना फैलिनुको अर्को कारण हुनेछ। यसरी प्रदर्शनमा सहभागी भएका कारण कोरोना फैलिएको उदाहरणहरू हेर्नुहोस्। भारतको महाराष्ट्रमा 1.5 महिना पहिले हजारौं मजदुरले प्रदर्शन गरेका थिए। अहिलेको अवस्था हेर्दा महाराष्ट्रमा सङ्क्रमितको सङ्ख्या 97,648 पुगेको छ भने 3590 जनाको मृत्यु भइसकेको छ, जबकि चीनमा सङ्क्रमितको सङ्ख्या जम्मा 83,057 छ। महाराष्ट्रमा हिजो मात्र 3254 जना सङ्क्रमित भए भने 141 जनाको मृत्यु भयो। त्यस्तै दिल्लीमा जुलाईको अन्त्यसम्ममा 5 लाख सङ्क्रमित पुग्न सक्ने त्यहाँका मुख्यमन्त्रीले भनेका छन्। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। ब्राजिलमा पनि प्रदर्शनको कारण सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको बताइएको छ। ब्राजिलले सङ्क्रमितको सङ्ख्यामा अहिले अमेरिकालाई पछ्याइरहेको छ। जुलुसमा सामाजिक दूरी कायम नहुने, मास्कको प्रयोग सही तरिकाले नहुने, अपरिचितको भिड हुने, हात धुने अथवा सेनिटाइजर प्रयोग नहुने भएकोले रोग सर्ने सम्भावना बढी हुन्छ। त्यस्तै विरोध प्रदर्शनमा चिच्याउने, नारा लगाउने, सिट्ठी फुक्ने, खोक्ने आदि गर्दा सङ्क्रमितको मुखबाट कोरोना भाइरसको लोड धेरै निस्किने र एकैपटकमा धेरैजना सङ्क्रमित हुने सम्भावना हुन्छ। सङ्क्रमण लिएर घर गयो भने सोच्नुहोस् त, घरका आफन्तलाई सर्छ। ठुलो समूहमा सङ्क्रमण भयो भने हाम्रो अस्पतालले धान्न नसक्ने अवस्था आउँछ। फिजिकल प्रोटेस्ट गर्नुभन्दा यो महामारीको समयमा गर्ने विरोधको स्वरूप परिवर्तन गरेमा हामी सुरक्षित हुनेछौँ। सामाजिक सञ्जाल, पत्रपत्रिका, रेडियो, टेलिभिजन आदिको माध्यमबाट सामूहिक विरोध हुँदा विगतमा धेरै मन्त्रीले राजीनामा दिन बाध्य भएको हामीलाई अवगत नै छ। यो विषम परिस्थितिमा सरकार, आम जनता तथा मिडिया एकताबद्ध भएर महामारीसँग जुझ्नुको विकल्प छैन। देशव्यापी भएको यो प्रदर्शन सरकारले समयमै सुनेर जनता विश्वस्त हुने गरी सम्बोधन गरोस्। सरकारले सबै नागरिकको अभिभावक भएको कर्तव्य पालना गरोस्। त्यसो भएमा आम नेपाली नागरिकको असन्तुष्टिको निराकरण।